ढुवानी गरी ल्याएको परिमाण नपुग हुने, बाटोघाटोमा इन्धन निकाल्दै गरेको अवस्था फेला पर्ने जस्ता कार्य हुने गरेको भन्ने सन्दर्भलाई मध्यनजर गरी आगामी दिनमा यस्ता किसिमको कार्य कहीँ कसैबाट नहोस् भन्ने उद्देश्यका साथ एवं निगमले दिने सेवा अझ गुणस्तरीय एवं पारदर्शी होस् भन्नका लागि निगमले यस्ता ढुवानी कार्यमा संलग्न ट्याङ्क ट्रकमा प्रथम चरणमा लकिङ सिस्टम जडान गर्ने कार्य पूर्वको चारआली झापाबाट यही माघ महिनाभित्र सुरुवात गर्ने लक्ष्य राखेको छ। र क्रमशः सबै क्षेत्रमा सञ्चालित ट्याङ्क ट्रकमा लकिङ सिस्टम लागू गर्ने बेहोरा जानकारी गराउन चाहन्छु। दोस्रो चरणमा निगमको डिपोबाट विक्रेतासम्म ढुवानी गर्ने ट्याङ्क ट्रकमा समेत लकिङ सिस्टम लागू गर्नेछ र यसको फलस्वरूप निगमले विक्रेताहरूबाट परिमाणमा कमी भएको भन्ने बारेमा यदाकदा सुनिने गुनासोको समेत निराकरण हुने निगमले विश्वास लिएको छ।
हामीले डिजेल र एलपी ग्यासको प्राइसमा हुने घाटालाई व्यवस्थापन गर्नलाई अन्य प्रडक्टमा जतिसुकै नाफाको अंश राखे पनि हामीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्न सकिरहेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यो अटो प्राइसिङ मेकानिजमलाई लगभग सबै पदार्थहरूमा नै अहिले चाहिँ अटोमेटिक प्राइसिङ मेकानिजम लागू गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। यो सुरुमा पेट्रोल र डिजेलबाट सुरु भएको थियो, त्यसपछि बिस्तारै एलपिजी पनि गएको मागबाट एलपिजी पनि यसमा समावेश भइसकेको छ र अब छिट्टै नै हामी हवाई इन्धनमा पनि प्रत्येक महिना यो अन्तर्राष्ट्रिय बजार अनुरूप मूल्य समायोजन गर्दै लिएर जाने एउटा फर्मुला हामीले अलमोस्ट बनाइसकेका छौँ। त्यो फर्मुला अनुसार नै हामी अगाडि बढ्ने विश्वास पनि म यहाँ सबैको सामु राख्न चाहन्छु। नेपाल सरकारले जुन निर्देशन दिइसकेको स्थिति छ, नेपाल सरकारकै नीति तथा कार्यक्रममा पनि आइसकेको विषय हो र 90 दिनको भण्डारण क्षमता प्रत्येक प्रदेशमा प्रादेशिक खपत अनुसार नै प्रत्येक प्रदेशमा 90 दिनको भण्डारण क्षमता विकास गर्ने भन्ने एउटा नीति अनुरूप हामीले चाहिँ कार्य गरिरहेको अवस्था छ। यसै क्रममा केही लोकेसनहरू आइडेन्टिफाई भएर जग्गा खरिद र त्यसका चाहिँ अरू कार्यहरू पनि अगाडि बढिसकेको अवस्था छ भने यसलाई नै थप व्यवस्थित गर्नको लागि हामीले चाहिँ यो अन्तर्राष्ट्रिय विज्ञहरू इन्भाइट गरेर त्यो विज्ञहरूको चाहिँ राय, सल्लाह, सुझाव र टेक्निकल डिटेल्सहरू, कमेन्टहरू लिएर हामीले चाहिँ भण्डारण बनाउने कार्यतर्फ यो अहिले चाहिँ अन्तर्राष्ट्रिय विज्ञहरूको चाहिँ सेलेक्सनको प्रक्रियामा छौँ।
चाहिँ हाम्रो नियमनकारी निकाय आयल निगमले हाम्रो हरेक कारोबारहरूमा चाहिँ निगरानीदेखि लिएर चाहिँ त्यसको स्पेसिफिकेसन, उद्योगको जुन हाम्रो आफ्नो नेपालको आफ्नो यो एक्सप्लोसिभ एक्ट नभएको हुनाले हामी भारतीय एक्सप्लोसिभ एक्ट अन्तर्गत चाहिँ हाम्रो उद्योगहरू चाहिँ सञ्चालन गरिरहेका छौँ र त्यसको इन्सपेक्सनदेखि लिएर त्यसको क्राइटेरियाहरू चाहिँ मेन्टेन गर्ने काम पनि अथवा त्यसको चाहिँ अनुगमन गर्ने काम आयल निगमले गरिरहेको थियो। र यो घटना सँगसँगै के चाहिँ चिज चाहिँ उजागर भएको छ भने यहाँ यो सरकारी निकायमा पनि आयल निगमले एनएस जस्तै गुणस्तर विभागलाई चाहिँ आक्षेप लगाउने र गुणस्तर विभागले आयल निगम लगाउने, उद्योग विभागमा चाहिँ यो चाहिँ आफ्नो जिम्मेवारी पन्छिने काम जसरी चाहिँ प्रस्तुत भयो यो घटनापछि, त्यसमा हामी ग्यास उद्योगीहरू निकै दुखित छौँ।